विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग प्रत्यक्ष कुराकानीमा टेलिफोन संवादमा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
ल, धन्यवाद भाइ।
डाक्टर साहब, राजधानी बाहिर हुनुहुन्छ, के सिलसिलामा झापा पुग्नुभयो डाक्टर साहब, अलिकति बताइदिनुहुन्छ कि?
यहाँ यो नेपाल भारत मैत्री सङ्घको झापा शाखाको यो वार्षिक सत्रको कार्यक्रम र नयाँ कार्य समिति निर्वाचनको शपथ ग्रहण समारोह थियो।
हजुर।
त्यो कार्यक्रममा झापाका साथीहरूले मलाई यहाँ प्रमुख अतिथि भनेर समय मागेका थिए।
हजुर।
अब काठमाडौँ बस्दा बस्दा सफोकेसन भइरहेको थियो, यसो एकचोटि देश पनि हेरौँ मुख पनि फेरौँ भन्ने हिसाबले हिजो चन्द्रगढी विमानस्थलमा उत्रिएँ र अहिले सुरुङ्गामा छु।
हस् डाक्टर साहब, त्यहाँको कार्यक्रमको सफलताको शुभकामना छ। आदरणीय दर्शकवृन्द, डाक्टर सुरेन्द्र केसी राजधानी बाहिर हुनुहुन्छ, त्यसैले हामी प्रत्यक्ष टेलिफोन संवादमा जोडिएका छौँ। डाक्टर साहब, म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पछिल्लो समय राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक संसदमा सदनमै फिर्ता गरिदिएपछि विभिन्न किसिमका टीका टिप्पणीहरू उठेका छन्। राष्ट्रपतिको यो कदमलाई कसरी हेर्न सकिन्छ, कसरी लिनुहुन्छ डाक्टर साहब?
अब त्यो आधी जनसङ्ख्याले त्यसलाई सकारात्मक रूपमा नै लिएको पाइयो, किनभने हामीहरूले नै राष्ट्रपतिले त्यहाँ उभिनुपर्छ भनेका थियौँ। अब त्यो सुनेर प्रचण्ड लगायतको मण्डलीले चाहिँ राष्ट्रपतिलाई धम्क्याउने यस्तो कुरा गरेका थिए। अनि जवाफमा हामीले पनि प्रचण्डसँग के गर्छ त्यो गरेर देखाउन भन्ने खालको मुख लाग्ने काम गरेका थियौँ। यो दुर्भाग्यपूर्ण हो, किनभने यो राष्ट्रपतिले यहाँसम्म पुगिरहनु भनेको त्यति सौहार्द र सुखद विषय चाहिँ हुँदैन, किनभने आधी जनसङ्ख्याले राष्ट्रपति हाम्रो विपक्षमा गइन् भन्ने मनोभावना त्यहाँ बनाउँछ। त्यसै कारणले त्यहाँ संसदीय समितिहरूको व्यवस्था गरिएको, राष्ट्रिय सभाको व्यवस्था गरिएको। यहाँ त सङ्घीय संसदमा प्रतिनिधि सभामा समेत छलफलै नगरिकन यिनीहरूले नियोजित तरिकाले यो विधेयक राष्ट्रपतिसम्म पठाउनाले आजको स्थिति आएको छ। त्यसकारण यसको सम्पूर्ण जवाफदेही सङ्घीय संसदले लिनुपर्छ, राष्ट्रिय सभाले लिनुपर्छ र देशको नेतृत्वले लिनुपर्छ। राष्ट्रपतिलाई यसमा मुछ्न पाइँदैन। उनले संविधानको 113 धारा, संविधानको धारा 113 प्रयोग गरेको, त्यसलाई टेकेर यो कदम चालेको भन्ने छ। सबैले संविधानको धारा 113 मा के छ त्यो हेर्नुपर्छ र किन राष्ट्रिय सभाले यसमा उचित छलफल गरेन, किनभने यसलाई तीबाट नारायण काजीले त्यति नै बेर भनेका थिए यो ठिक भइराखेको छैन, छलफलै नगरिकन अगाडि बढिराखेको छ इत्यादि कुरा। नारायण काजी संसदीय दलका मतलब सत्ताधारी दलका सांसद पनि होइनन्। मैले हिजो देव गुरुङको प्रतिक्रिया पनि हेरेको थिएँ, यो संविधानको विपरीत हो भन्न मिल्दैन भनेर उनको पनि सख्त प्रतिक्रिया आइराखेको छ। यो प्रचण्ड मण्डलीले जसरी छोटो बाटोबाट दुराशयबाट यो नागरिकता विधेयकलाई उनले त अझ धनुषामा गएर भनी पनि सकेका थिए, मैले 7 लाख नागरिकता नपाएकाहरूलाई नागरिकताको ग्यारेन्टी गरिदिएको छु इत्यादि भनेर। यो देशलाई, राजनीतिलाई, संविधानलाई बपोती ठान्ने जुन प्रचण्ड प्रवृत्ति छ यो एकदमै खेदजनक छ। उनले यसरी सत्ताको लागि जतासुकै अनहोली एलायन्स गर्ने, विधेयक पारित गर्ने, देश विदेश घुमेर बवन्डर मचाउने जुन शैली छ, म फेरि प्रचण्डलाई आह्वान गर्छु, उहाँले यो शैली रोक्नुपर्छ, संयमित हुनुपर्छ। उहाँले सन्तुलित एउटा कदममा सन्तुलित आचरणमा उहाँले जानुपर्छ। त्यो नभएको हुनाले र एउटा नोमिनल प्रधानमन्त्री भएको जो सत्ताको लागि स्वार्थको लागि जे पनि गर्नको लागि विगत समयदेखि नै बदनाम छन्, चित्रबहादुर मार्काका नेताहरूले सबैभन्दा क्रान्तिकारी तिनलाई नै भनेर एक खालको दिग्भ्रम खडा गर्नाले आज यो स्थिति उत्पन्न भएको छ। यो एउटा राम्रो समय छ, सबैले यसलाई चाहिँ उचित समीक्षा गरेर फर्केर हेरेर कसले कहाँ किन कस्तो गर्नाले आज यो स्थिति आयो, ताकि भोलि यी त्रुटिहरू नदोहोरिउन् भन्ने ठाउँमा जानु सबभन्दा राम्रो हुन्छ। राष्ट्रपतिलाई उचित काट्नु, गाली गर्नु इत्यादि भन्नुभन्दा पनि योतिर राजनीतिक शक्ति र वृत्तले ध्यान दिनु राम्रो हुन्छ। अब हाम्रो त सुझाव दिने काम हो, गर्नुपर्ने उहाँहरूले हो। सामान्यतया उहाँहरू अरूको सुझाव मान्नुहुन्न, किनभने उहाँहरूभन्दा जान्ने कोही पनि छैन र उहाँहरूले जे गरे त्यही सबैभन्दा सही हुन्छ। जनयुद्ध गरे, मान्छे मारे त्यही क्रान्ति हुन्छ। कहिलेकाहीँ मान्छे मार्नु पनि फेरि क्रान्ति विरोधी हुन्छ, कहिलेकाहीँ राजा पनि क्रान्तिकारी हुन्छ, अघोषित कार्यकर्ता भनिन्छ, कहिलेकाहीँ राजाको घरमा गयो भने पनि दरबारिया भनिन्छ। यो खालको जुन धन्धुकारी प्रवृत्ति नेपालका राजनीतिक दलहरूले लिए, त्यसकारण आजको स्थिति आएको छ र यो घटनाबाट समेत पनि सिक्नु राम्रो हुन्छ। के गर्छन् अघि पनि भने त्यो चाहिँ उनीहरूको कुरा हुन्छ।
डाक्टर साहब, तर नागरिकताकै विषयलाई लिएर राजनीतिक मुठभेड जस्तो, एक खालको विग्रह जस्तो खालका तर्क वितर्कहरू उठेका छन्। अब राष्ट्रपतिले यो लिएको कदमका विरुद्ध उपेन्द्र यादवले यो चाहिँ नागरिकलाई राज्यविहीन बनाउने षड्यन्त्र हो भनेका छन् भने वर्षमान पुनले विगतमा आस्था राख्ने पार्टीसँग राष्ट्रपतिको धारणा मिल्नु दुखद भनेर उनलाई विगतको नेकपा एमालेको पृष्ठभूमिसँग जोडेर प्रतिक्रिया दिएका छन्। नेताहरूको यो खालको जुन कच्चा प्रतिक्रिया छ, यसलाई के भन्नुहुन्छ डाक्टर साहब? यसलाई कसरी लिन सकिन्छ?
होइन, विगतको पृष्ठभूमि त मिल्यो भने त्यो मैले लेख्दा ठुलो कुरा भएन। मुख्य कुरा चाहिँ त्यसमा औचित्य देखिन्छ कि देखिँदैन भन्ने हो। राष्ट्रपतिले यो गर्नु मनासिब बेमनासिब के हो त्यसमा ध्यान दिनुपर्छ। अघि मैले देख्दाखेरि, अघि पनि मैले भने, मैले देख्दाखेरि सम्बन्धित निकायले उचित छानबिन नगर्नाले, सम्बन्धित निकाय जिम्मेवार नहुनाले चाहिँ यो स्थिति उत्पन्न भएको मैले भनिरहेको छु। अब यो हो कि होइन त? राष्ट्रिय सभामा गम्भीर छलफल गरेर यहाँ त संसदीय समितिमा पनि नगएको भन्ने छ नागरिकता विधेयक। अब त्यसपछि जहाँसम्म यसमा बहस विमर्श गर्ने कुरा हो, हामीले अनेकचोटि भनिसकेका छौँ कि जसरी यो त खालि वैवाहिक सम्बन्धबाट आएका विदेशी महिलाहरूलाई अथवा आमाको नाममा अथवा बेपत्ताको नाममा कसरी नागरिकता दिने, वंशज दिने, अङ्गीकृत दिने, के दिने भन्ने कुरा नै विवादको विषय हो। यस्तो बेलामा हाम्रोमा यो समयावधि जे राखियो त्यो चाहिँ युकेको सन्दर्भमा होस्, मालदिप्सको सन्दर्भमा होस्, भुटानको सन्दर्भमा होस्, भारतकै सन्दर्भमा पनि किन नहोस्, त्यसको सापेक्षतामा हामीले नागरिकता दिने विधि अवलम्बन गरेको कुरा कस्तो हो? किनभने अघिल्लो सरकारले चाहिँ यो 7 वर्षको शर्त राखेको थिएन भन्ने छ अघिल्लो सरकारले। यो सरकारले चाहिँ छलक्कन त्यो 7 वर्ष नभएको ठाउँमा 7 वर्ष भएको ठाउँलाई हटाएर वैवाहिक सम्बन्ध भएको लगत्तै नागरिकता दिने सम्बन्धी शर्त राखेको भन्ने छ। अब यसमा तर्क छ कि छैन मुख्य कुरा यति हो। हामीले यही आधारमा राष्ट्रपतिसँग आह्वान गरेका थियौँ कि तिमीले यसमा विचार गर्नुपर्छ भनेर। अब हामीलाई एक खालको प्रसन्नता त भएको छ के भने राष्ट्रपतिले यसमा विचार पुर्याएकी छिन्। तर हामीलाई अलिकति संशय पनि के भएको छ भने अहिले पनि उपेन्द्र र वर्षमान पुन मार्काहरूले चाहिँ राष्ट्रपतिलाई नै गिजोल्ने, किनभने यिनीहरूले त राष्ट्रपतिलाई हिजै सिद्ध्याउने, केपी ओलीलाई साथ दिएको यो अध्यादेश काण्डमा भनेर त्यति नै बेर चाहिँ महाअभियोग ल्याउने, किनभने यिनीहरू त चित्त नबुझ्यो कि महाअभियोग ल्याइहाल्ने तत्त्व हुन्। विगत समयमा सुशीला कार्कीलाई यही गरे, लोकमान सिंह कार्कीलाई यही गरे, अहिले पनि देशको प्रधान न्यायाधीशलाई उत्तरण टाङ्ला र हिलामा चाहिँ सुताइराखेका छन्। यिनीहरूलाई अहिले पनि विद्यादेवीलाई कारवाही गर्न नपाएकोमा साह्रै ठुलो एउटा उकुस मुकुस जस्तो भएको छ र के निउपाउँ कनिका बोकाउँ भन्नेमा थिए। तर हामीले राष्ट्रपतिलाई चाहिँ तिमी अगाडि बढे हुन्छ, किनभने तिमीले सिङ्गो 10 वर्षको कार्यकालमा वास्तवमा देशको जनतालाई केही पनि गरेको छैन, यो चाहिँ एउटा हाई टाइम हो, ठोक्दै हुन्छ भनिदिएका थियौँ। त्यो अनुसार राष्ट्रपति आएकै छिन्। यसलाई बिजोल्ने विवादमा ल्याउने काम नगरौँ। खालि राष्ट्रपतिले धारा 113 नै टेकेको भन्ने छ। धारा 113 मा यो व्यवस्था छ कि उनको विगत पृष्ठभूमिलाई यसले तानेर लिएर आउँछ, त्यतातिर नेताहरूले ध्यान दिउन्, लडाइँ नगरून्। उपेन्द्र यादवहरूले पनि आखिरी उपेन्द्र यादव पनि यो देशका एकजना स्थापित नेतामध्येमै पर्छन् र मैले त मानेका नेतामध्येमा पनि पर्छन्। यो 7 वर्षको क्लज किन राख्नु नपर्ने, चित्तबुझ्दो तर्क उहाँले दिनुपर्छ। वैवाहिक सम्बन्धबाट आएका महिलाहरूले या त प्रतीक्षा गर्नुपर्छ, होइन भने पारस्परिकताको आधारमा पारी 7 वर्ष छ भने यता पनि 7 वर्ष, पारी आजको भोलि नै छ भने आजको भोलि नै सोनिया गान्धीलाई समेत प्रधानमन्त्री हुनबाट भारतीयहरूले रोकेका थिए। सुषमा स्वराज जस्तो मान्छेले म चाहिँ आत्मदाह नै गर्छु भनेकी थिइन्। के हो यिनीहरू, यो नेपालका नेता भन्ने चाहिँ के के खालका सोचबाट हिँड्दा रहेछन्, मलाई कहिलेकाहीँ अचम्म लाग्छ।
डाक्टर साहब, यो सन्दर्भमै बिचमा के पनि एक थरी मानिसहरूले के विषय उठाइराखेका छन् भने राष्ट्रपतिले जुन खालको यो सदनमै फिर्ता गर्नुभयो प्रतिनिधि सभामा, त्यसपछि यो सरकारमाथि नैतिक प्रश्न उठेको छ, गठबन्धन सरकारमाथि र विशेष गरी प्रधानमन्त्रीमाथि पनि यो प्रश्न हो।
त्यसकारण यता
उनले अब नैतिकताका आधारमा राजीनामा गर्नुपर्छ भनेर प्रधानमन्त्रीको राजीनामा माग्ने प्रक्रिया पनि अहिले सुरु भएको देखिन्छ। विभिन्न सञ्चार माध्यममा विश्लेषकहरू, केही मान्छेहरू र केही प्रतिक्रियाहरू चाहिँ प्रधानमन्त्रीले अब राजीनामा गर्नुपर्छ नैतिकताका आधारमा, किनभने हिजो प्रचण्डले पनि प्रधान सेनापतिसँग कटुवालसँग उठेका विषयका कारणले राजीनामा दिएका थिए नैतिकताका आधारमा। त्यसले गर्दा अब यो प्रधानमन्त्रीले अब प्रधानमन्त्रीको कुर्सीमा बसिरहने नैतिकता राख्दैन, त्यसकारणले अब राजीनामा गर्नुपर्छ भन्ने विषय पनि उठेको छ। के भन्नुहुन्छ डाक्टर साहब, यो राजीनामासँग यसले सरोकार राख्छ यो विधेयक फिर्ताको घटनाले?
सरकार राख्ने जस्तो लाग्दैन, किनभने राष्ट्रपतिको संवैधानिक अधिकार हो। राष्ट्रपतिले संवैधानिक अधिकार प्रयोग गर्दा गरै पछि प्रधानमन्त्रीले राजीनामा दिँदै जाने हो भने त राष्ट्रपतिले त्यो अधिकारको प्रयोग नै गर्नु भएन। तर अब संसदीय व्यवस्था उच्च नैतिकतामा चल्ने व्यवस्था भएको हुनाले यो गम्भीर प्रश्न चाहिँ यो छ, किनभने गठबन्धनका, अघि पनि मैले भने गठबन्धनका एकजनाले चाहिँ मैले 7 लाखलाई नागरिकता दिएँ र यो मैले नै गरेको भनेर हुङ्कार गर्दै हिँडेका थिए। अब त्यो हुङ्कारवादीलाई चाहिँ यो गठबन्धनमा बसिरहन कतिको शोभा दिन्छ, नैतिकताले कतिको दिन्छ, प्रश्नै नउठ्ने चाहिँ होइनन्। तर यति नै प्रधानमन्त्रीले थपक्कै राजीनामा दिइहाल्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन, किनभने यो फर्केर आउँछ। फर्केर आउनुको मतलब फेरि दोहोऱ्याएर युजुअली पठाइँदैन, फेरि दोहोऱ्याएर पठाउने अवस्था आइपुग्यो र राष्ट्रपतिले कसबल गर्ने अवस्था आयो भने चाहिँ स्थिति गम्भीर हुन्छ।
डाक्टर साहब, यो विषय यो सन्दर्भ छँदैछ, यो सँगसँगै अहिले पछिल्लो समय राजनीतिक वृत्तमा यो
हो भनौँ त बाबु,
डाक्टर साहब, यो पछिल्लो राजनीतिक वृत्तमा अर्को पनि एउटा चर्चा उठेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच माओवादी केन्द्रको चुनाव चिन्हमा प्रदेश र प्रतिनिधि सभामा निर्वाचन लड्ने भन्ने सहमति भएको छ। यो घटनालाई कसरी लिनुहुन्छ डाक्टर साहब? फेरि प्रचण्ड बाबुराम एउटै डोकामा आइपुगेका हुन्?
त्यसको विकल्प थिएन, किनभने यस्तै किसिमका विभिन्न किसिमका चाहिँ नाङ्ले पसललाई एक ठाउँमा राखेर शक्ति विस्तार गर्नेमा प्रचण्ड छन्, उनको बाध्यता, उनको आवश्यकता यो भएको छ। बाबुरामको लागि चाहिँ बाध्यात्मक काहीँ बाबुरामको लागि खुट्टा टेक्ने ठाउँ छैन र चरम अवसरवादी नेता पनि बाबुराम भएको हुनाले विगत समयमा वामपन्थीसँग पनि हातेमालो गर्ने भने तत्क्षण काङ्ग्रेससँग गएर गोर्खाबाट चुनाव जितेर आए, तत्क्षण फेरि काङ्ग्रेसलाई नै गाली गर्न थाले, मधेसवादी दलमा गए। यिनको चाहिँ यो खालको विगत नै छ। यो अनुसार उनीहरू यो गरिरहेका छन्। एउटाको आवश्यकता हो भने अर्काको बाध्यता हो, उनीहरूले यो गर्छन्। अब भनौँ न, प्रचण्डले कस्तो गाली गर्थे, बाबुराम माओवादी नै होइनन्, यिनीहरूको केही अर्थै छैन, मतलबै छैन इत्यादि भन्थे। अब अहिले उनीहरू पार्टी एकता गर्ने ठाउँमा भन्ने पनि हुन थालिसक्यो। अब यिनीहरू अल्पदृष्टि भएका स्वार्थी र पद र प्रतिष्ठाको लागि, राजनीतिक फाइदाको लागि जे पनि गर्ने नेतृत्वहरू हुन्। मैले लेख्दा यो कुनै चर्चायोग्य विषय नै भन्दैन।
यो एउटा पाटो भयो। यता काङ्ग्रेसतिरको लफडा चाहिँ के हो डाक्टर साहब? शेखर कोइरालाले आफ्नो टिमको छुट्टै गुटको बैठक राख्नु भएको छ, विभिन्न मागहरू उठाउनु भएको छ र अब काङ्ग्रेसभित्र एउटा खालको दबाव सिर्जना भएको हो कि जस्तो पनि देखिन्छ। यो नेपाली काङ्ग्रेसभित्रको जुन खालको आन्तरिक स्थिति अहिले देखिएको छ, यसलाई कसरी लिन सकिन्छ? यो घटनालाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब यो उनीहरूको पनि यो गुटबन्दीको समस्या हो, सत्ता साझेदारीको प्रश्न हो। अब टिकट मोलतोलको कुरा पनि यसैमा छ। यो नेपाली काङ्ग्रेसभित्रको पुरानो रोनाधोना नै हो।
एकलौटी र प्रचण्डको हातको खेलौना शेरबहादुरहरू भएको कुरा र खास गरी शेरबहादुरहरूले आफ्नो परिवारजनलाई अगाडि बनाउने जुन दुराशय बोकेर हिँडिरहेका छन्, जति समय गहिरिँदै जान्छ, जति समय फैलिँदै जान्छ, त्यति नै काङ्ग्रेस जनहरूमा यो छटपटाहट आउँछ। किनभने उनीहरू यो सबै देखिरहेका हुन्छन्, कसरी प्रचण्डले हकदक गरेको छ, कसरी शेरबहादुरका परिवारहरू चाहिँ हाबी भएका छन्, कसरी चाहिँ पुराना र प्रतिष्ठित कार्यकर्ताहरूको कत्लेआम भएको छ। यसको छटपटाहट र चोट हो यो। मैले देख्दा अलिकति चलि नै रहने कुरा हो।
डाक्टर साहब, अब पार्टीहरू आन्तरिक रूपमा यसरी गिजोलिएका छन्, यस्तो बेला जुन खालको निर्वाचनको अभ्यासतिर मुलुक जाने भन्ने कुरा भइराखेको छ, यसले सकारात्मक परिणाम दिन्छ? जस्तो प्रचण्ड बाबुराम बीचको एउटै चुनावी सहकार्य, काङ्ग्रेसभित्रको यो आन्तरिक गिजलो, यी सबै कुराले हेर्दाखेरि अब चुनावका परिणामहरू यी राजनीतिक पार्टीहरू जुन खालको हासिल गर्न तत्पर अपेक्षा राखिराखेका छन्, त्यस्तो खालको देख्नुहुन्छ अबको चुनावमा? यो आन्तरिक किचलोले उनीहरूलाई कहाँ पुर्याउँछ, कस्तो देख्नुहुन्छ डाक्टर साहब?
होइन, यो त जहाँ पुर्याए पनि यो कर्मकाण्ड हो, निर्वाचन नगरिकन हुँदैन। फेरि यिनीहरूले एउटा भाष्य के खडा गरेका छन् भने त्यो नगर्नु प्रतिगमन हुन्छ। केपी ओली प्रतिगामी थिए किनभने त्यो काम गरेनन्, अथवा शङ्काको दृष्टिकोणले हेरे निर्वाचनको ढिटोरा पिट्छन्, अन्त्यमा गएर उनीहरू निर्वाचन गर्दैनन्, त्यसकारण केपी ओली प्रतिगामी हुन् इत्यादि भन्थे। अब आफूले पनि त्यही बाटोमा हिँड्यो भने त झन् ठुलो प्रतिक्रान्तिका प्रतिगामी भइयो। त्यसकारण यिनीहरूले खडा गरेको भाष्यमा यिनीहरू आफै एउटा डुब्दै गएको एउटा स्थिति त्यो हो। यो कर्मकाण्डीय कुरा हो, जे होला, तर त्यो नगरिकन हुँदैन। बाध्यात्मक अवस्थामा भएको हुनाले उनीहरू यो बाटोमा छन्।
यसको काउन्टर एट्याकमा जुन खालको छलफल थालेका छन् केपी ओलीले, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग पनि छलफल भयो भनिएको छ, अन्य पार्टीका केही नेताहरूसँग पनि छलफल भयो, भेटघाट भयो ओलीको भनिराखिएको छ। अब ओलीले पनि एउटा खालको सकारात्मक कदम उठाउन सक्ने सम्भावना देख्नुहुन्छ या ओलीका अगाडि अब कस्ता खालका विकल्पहरू खडा भएका छन् डाक्टर साहब? एमाले अब कसरी जाने देख्नुहुन्छ?
होइन, गठबन्धनको विकल्प गठबन्धन बाहेक अर्को केही पनि हुँदैन कि बेचकन कुटे खानु पर्यो। एउटा चाहिँ समूहमा आएर आक्रमण गर्ने, अर्को चाहिँ एक्लै उभिने हो भनेदेखि त्यो बस्ती नै उजाड बनिहाल्छ र रक्ताम्य स्थिति त्यहाँ उत्पन्न हुन्छ। केपी ओलीले विगत समयमा गरेको भनेको यही हो। गठबन्धनको विकल्प गठबन्धनमै जाने र महन्त ठाकुर, राजेन्द्र लिङ्गदेन अरू लगायतकासँग चाहिँ गठबन्धन गरेर स्थानीय निर्वाचन लडेको भए केपी ओलीको जति सफलता भयो त्योभन्दा निकै माथिको सफलता हुन्थ्यो। तर उनले त्यो नगर्नाले आफ्नै गृह जिल्लाबाट उनले चाहिँ पन्छिनु पर्यो। अब उनको अगाडि गठबन्धनको विकल्प छैन। मलाई लाग्छ सबभन्दा राम्रो एमालेको लागि उचित बाटो पनि त्यही नै हुन्छ।
डाक्टर साहब, तर यो विगतमा वाम साना सत्ता बाहिर रहेका वाम घटकहरूसँग सहकार्य, गठबन्धन, एकताका कुरा गर्ने ओलीले झलनाथ लगायत अन्य वामपन्थी नेताहरूको चुनावी सहकार्यको मधुरो स्वरलाई पनि त्यति वास्ता दिएनन्, यता वामपन्थी खेमालाई त्यति वास्ता दिएनन् ओलीले भन्ने आरोप पनि लागिराखेको छ। ओलीले नदिएका हुन् या यो बजारको ओली बदनाम गर्ने गीत मात्रै हो, के हो डाक्टर साहब, के भन्न सकिन्छ?
होइन, ओलीको शैली अलिकति छिचरो र अमैत्रीपूर्ण राजनीतिक समेत पनि भएको सबैले देखेकै छ। अब तर बाध्यता झलनाथहरूलाई पनि छ। अब एमाले भन्दा बाहिरको उम्मेदवारको रूपमा जिल्लामा जाँदा मलाई लाग्छ सायद झलनाथलाई पनि पे गर्दैन र माधव कुमार नेपाललाई पनि पे गर्दैन। सबै आफ्नो बाध्यतामा छन्। किन उनीहरू यो आत्मघाती बाटोमा छन् मैले त्यो चाहिँ बुझिरहेको छैन। बाँकी उनीहरूको छटपटाहट सबैमा देखिएको छ, त्यो चाहिँ ग्राउन्ड रियालिटीकै कुरा भयो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै यी समग्र घटनाक्रमहरू जे देखिएका छन् राजनीतिक वृत्तमा, आम दर्शक श्रोताहरूलाई झापाबाट झापा पुगेर के सन्देश दिन चाहनुहुन्छ डाक्टर साहब?
अब मलाई चाहिँ अहिले पनि नेपाली जनताको अवस्था जहीँको तहीँ भन्ने नै लाग्छ। सुशासनतिर हामीहरू छैनौँ, सर्वत्र छटपटाहट छ। यता जिल्लामा आउँदाखेरि एयरपोर्टदेखि नै साथीहरूले एकदम कर बढेर गएको, सङ्घीयताको नाममा जनतालाई दोहन गर्ने भन्दा बाहेक सङ्घीयताले अर्को कुनै नतिजा दिएन। खालि यो चालु खर्चमा नै सबै बजेटहरू खन्याउने अनि जति खर्च आवश्यक पर्छ त्यति नै कर बढाएर लाने यो कुरा भइराखेको छ। सङ्घीयता नै हामीलाई बोझ भयो।
यो दोस्रो लेयर जुन सङ्घीयताको तिनवटा तह हो, केन्द्र, प्रान्त र स्थानीय, मैले पनि भनेको थिएँ कि यो प्रान्तलाई चाहिँ तत्काल स्थगन गरिदिनुपर्छ भनेर। यसलाई स्थगन गरेर विकास निर्माणलाई अलिकति द्रुतता नदिने हो भने मैले सङ्घीयतामा नै अप्ठ्यारो नपर्ने र दल र राजनीतिक व्यवस्था अझ बदनाम हुने, स्वतन्त्रको नाममा जे लहर आइराखेको छ यो चुनौती अझ थपिने र धेरै बालेन शाहहरू यिनीहरूले चाहिँ भोग्नुपर्ने। हामीले चाहिँ धरानको मेयरसँग बागबजारदेखि नै थालेको वार्ता प्रक्रिया र बुझाइ झापामा आउँदा पनि यथावत छ। त्यस कारण चाँडोभन्दा चाँडो दलहरूले आत्मसमीक्षा गरेर आफूलाई कमी कमजोरीबाट उकाल्नेतर्फ लगेनन् भने अझ उनीहरूको लागि आत्मघाती हुने झापाबाट मैले यो अनुभूति गरेको छु।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल टेलिफोनबाट टाढाबाट त्यहाँबाट भए पनि मलाई सम्झिनुभयो, जोड्नुभयो देशभरिका श्रोताहरूसँग, तपाईँलाई पनि धन्यवाद छ।
हवस्, नमस्कार।